हरेक प्रदेशको आफ्नै प्रहरी हुने संवैधानिक व्यवस्था छ। प्रदेश प्रहरी सञ्चालन सम्बन्धी कानुन बनाउनु अघि भने सङ्घीय सरकारले कानुन बनाएर मापदण्ड तोक्नुपर्छ। तर प्रदेश 2 को प्रदेश सभाले सङ्घीय प्रहरी ऐन नबनाउँदै पहिलो चरणमा 900 प्रहरी भर्ना गर्ने गरी कानुन बनाएको छ।
2 नम्बर प्रदेश सभाले प्रदेश प्रहरी प्रमुखका रूपमा महानिरीक्षक रहने गरी प्रदेश प्रहरी ऐन बनाएको छ। जनपद, प्राविधिक, पर्यटक, ट्राफिक सहित 5 प्रकारका प्रहरीको कल्पना गरेर कानुन बनाउँदा प्रदेश सरकारले केन्द्रीय सरकारसँग भने समन्वय नै गरेन। सीमा क्षेत्र भएकोले प्रदेश 2 उसै पनि बढी सुरक्षा संवेदनशील मानिन्छ। त्यसैले उसले बनाउने सुरक्षा सम्बन्धी ऐनले राष्ट्रिय सुरक्षामा समेत सरोकार राख्छ। संविधानले प्रदेश सरकारको आफ्नै प्रहरी हुने व्यवस्था गरे पनि नेतृत्व, क्षेत्राधिकार, केन्द्रीय प्रहरी र अन्य सुरक्षा निकायसँगको समन्वय जस्ता विषय संघीय ऐनमा तोकिएको मापदण्ड अनुसार मात्रै हुनुपर्ने व्यवस्था छ। तर संघीय प्रहरी ऐन नबनाउँदै प्रदेश सरकार 2ले हतार गरेर बनाएको प्रदेश प्रहरी ऐन विवादित बनेको छ।
चाहिँ अब रिजनल सिक्युरिटीदेखि लिएर अब यस्तो अर्गनाइज क्राइमहरू भयो, तपाईँको इन्टरनेसनल इन्टरनेटदेखि लिएर जुन खालको क्रस बोर्डर क्राइमहरू, त्यो पनि अब अहिले चाहिँ अत्यन्त चाहिँ सोफिस्टिकेटेड ढङ्गले क्राइमहरू हुने, क्रिमिनालिटी जसरी बढेर गएको छ, त्यसलाई चाहिँ कोप गर्नको लागि जुन संयन्त्र, जुन खालको संयन्त्र, त्यो पनि एकीकृत ढङ्गले र सङ्घको चाहिँ स्पिरिट अनुसार चाहिँ प्रदेशहरूले काम गर्ने हो। मुख्यमन्त्रीजीको चाहिँ अब कस्तो अबुझ उहाँले नबुझा हो कि गभर्नेन्स र सिक्युरिटीको इस्यु नबुझा हो कि, त्यसले गर्दा यो अलिकति हतारमा भयो भन्ने।
प्रदेश प्रहरी भर्नाको मापदण्डदेखि कुन प्रदेशमा कस्तो पोसाक राख्ने, आन्तरिक सुरक्षा र अपराध अनुसन्धानका विषय समेत संघीय प्रहरी ऐन आएपछि मात्रै प्रष्ट हुन्छ। संघीय सरकारले यिनै विषय सम्बोधन गर्ने गरी संघीय प्रहरी ऐनको मस्यौदा अन्तिम अवस्थामा पुर्याएको छ।
यो एक खालको चाहिँ प्रहरीको छाता ऐन हो, अम्ब्रेला एक्ट हो यो, हैन। यही ऐनको आधारमा प्रदेश स्तरमा के कस्तो प्रहरी रहन्छ त्यसको ओभरअल चाहिँ एक खालको स्ट्रक्चरको हैन अवस्था यसले चाहिँ झल्काउँछ, हैन। केन्द्रको कमान्ड कहाँसम्म रहन्छ, हैन, प्रदेश स्तरको कमान्ड कहाँसम्म रहने हो र कुन तहको चाहिँ त्यहाँ चाहिँ अधिकारीले चाहिँ कमान्ड गर्छ भन्ने कुराहरू यो ऐनले दिशानिर्देश गर्छ। त्यसैको आधारमा प्रदेशले फेरि प्रदेश प्रहरी ऐन चाहिँ निर्माण गर्ने हो।
प्रदेशमा लोकसेवा आयोग गठन नभएकाले पनि प्रदेश 2ले हतारमा बनाएको कानुन तत्काल कार्यान्वयन हुने अवस्था छैन। कानुन कार्यान्वयन सुरक्षा सम्बन्धी सङ्गठनबारे प्रदेशले आफू खुसी कानुन बनाउँदा समग्र आन्तरिक सुरक्षा नै प्रभावित हुनेतर्फ सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।